मनको आवाज हो यो, रेडियो सान्भी 96.4।
नमस्कार, कार्यक्रम शिक्षा परिवेशको अर्को नयाँ श्रृङ्खलामा तपाईँ श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सुर्य नारायण वि.क। देश विकासको प्रमुख आधार मानिएको शिक्षामा भएका बेथिति, विसङ्गति, भ्रष्टाचार तथा अनियमितताको उजागर गर्ने अभिप्रायले तयार पारिएको कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको radiosanvi.com, radiosanvinews.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत पनि एकैसाथ यहाँहरूले सुन्न सक्नुहुन्छ। खास गरी शिक्षाका विविध पक्षका पाटोमा केन्द्रित रहेर शिक्षाको सेरोफेरोमा शिक्षाकर्मी तथा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कार्यक्रममा बहस गर्छौँ। समग्र विश्वको राजनीतिक, आर्थिक, सांस्कृतिक, पर्यटन उद्योग लगायतका क्षेत्रले अहिले एक अभूतपूर्व धक्का बेहोर्नु परिरहेको छ। यति बेला विश्वकै शैक्षिक क्षेत्रले पनि अत्यन्तै विकराल र भयावह परिस्थितिको सामना गर्नु परिरहेको छ। नेपाल पनि त्यसबाट अछुतो छैन। खास गरी यस्तै अवस्थाका कुराहरू र खास गरी अझ वीरगञ्जको शैक्षिक क्षेत्रमा कोभिड-19ले निम्त्याएको अवस्था लगायतका विषयमा पनि आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ, जसका निम्ति आज हामीले निम्त्याएका छौँ वीरगञ्जको पानीट्याङ्की स्थित डेसिमल कलेजका अध्यक्ष एवं संस्थापक प्रधानाध्यापक सन्नी कुमार दुबे। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम शिक्षा परिवेशको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ।
धन्यवाद सुर्य नारायण वि.क भाइ।
हजुर, पक्कै पनि कार्यक्रम शिक्षा परिवेशमा हामी शिक्षासँग सम्बन्धित भएर कुराकानी गर्छौँ अनि यहाँ विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा एकदमै आबद्ध हुनुहुन्छ र अहिलेको यो परिवेशमा झन् शिक्षा क्षेत्रमा पारेको प्रभावबारे पनि यहाँलाई अवगत नै छ। खास गरी वीरगञ्जमा चाहिँ यहाँले अहिले पछिल्लो चरणमा भित्रिएको यो कोभिड-19का कारण अनलाइनबाट पढाउने सिस्टम जुन भित्रिएको छ, यो चाहिँ नेपालमै पनि पहिलोपटक प्रयास हो भन्ने पनि छ होइन। खास गरी वीरगञ्जमा चाहिँ यो अनलाइन क्लासको प्रभावकारितालाई यहाँले कसरी बुझ्नु भएको छ?
अब अनलाइन शिक्षाबारे भन्ने हो भने सबभन्दा पहिला के छ कि अब कोभिडले कुनै पनि अब यस्ता यस्ता महामारीहरू कुनै प्री प्लानिङ गरेर मान्छेले कुनै तयारी गरेका हुँदैनन्। न विश्वले नै तयारी गरेको थियो न देश नै तयारी गरेको थियो हाम्रो नेपाल।
हजुर
त्यसमा पनि वीरगञ्ज झन्डै अनलाइन शिक्षा बारेमा अब बुझ्नु न कि एकदम पछाडि नै थियो।
हजुर
जसमा अब अनलाइन शिक्षा सुरु हुने बित्तिकै अब एउटा यो हावाजाड तरिकाले सञ्चालन गरिएको शैक्षिक यो विकल्प शैक्षिकलाई मात्र माध्यमले हामीले लिएका थियौँ। यो वैकल्पिक विधि अब खासै प्रभावकारी वीरगञ्ज क्षेत्रमा नदेख्नुको पनि धेरै कारणहरू पनि हामीले पछितिर कन्क्लुजनमा पायौँ।
हजुर
जस्तै अब विशेष गरी गाउँतिरका विद्यार्थीहरू पनि हाम्रो वीरगञ्जसँग टाँसिएका छन्।
हजुर
अब गाउँतिर भन्नाले अब उता अलिकति चारैतिर अनलाइनको यो सुविधालाई जोड्नको लागि जुन हामीले मेन कुरा इन्टरनेट सुविधा चाहियो र एन्ड्रोइड फोनहरू चाहियो, त्योहरू खासै ग्रामीण क्षेत्रका वासीहरूसँग नभएको पनि एउटा कारण देखिन्छ।
हजुर
त्यसमा पनि अब नेटवर्क पनि के छ कि यसको लागि अनलाइन शिक्षालाई जोड्नको लागि सहज रूपमा 4G network नै अलिकति राम्रो त्यहाँ देखिन्छ।
हजुर
जुन 4G को पनि समस्या छ। अब गाउँतिर चाहिँ ग्रामीण क्षेत्रमा बढी गरी चाहिँ 2G 3G network चल्ने, जसले चाहिँ जोड्न अलिकति गाह्रो छ, उनीहरूको कनेक्टिभिटी राम्रो देखिएन।
हजुर।
त्यसमा पनि अब सिम समस्या अनि एमबीको चाहिँ अलिकति डाटा महँगो भएर पनि विद्यार्थीहरू जोड्नु उनीहरूले आफ्नो असक्षमता पनि देखायो विगतमा।
तपाईँकै डेसिमल कलेजले पनि लामो समयदेखि यो अनलाइन क्लासहरू सुरु गरिरहेको छ कोभिड-19 भित्रिएदेखि नै होइन। तपाईँको कलेजले चाहिँ खास गरी कतिको उपलब्धिहरू हात पारेको छ यो अनलाइन क्लासबाट चाहिँ?
अब के भयो कि हाम्रो जब चैत 11देखि यो जब लकडाउन गर्यो त्यसपछि हामीले पनि प्री प्लानिङमा थियौँ।
हजुर
अब विद्यार्थीहरूसँग यहाँसम्म भइसकेको थियो कि हामीले कसरी कन्ट्याक्ट गर्ने, उनीहरूसँग सम्पर्कविहीन बन्यो हामी।
हजुर
त्यो बेलामा मैले अब उनीहरूलाई अब यो लम्ब्याउँदै गइयो। अब लम्बिँदै जाँदाखेरि हामीले अब कसरी हामीले फेरि प्लानिङ गऱ्यौँ कि वैशाखमा सञ्चालनमा आउँछ कि सुचारू होला हाम्रो कलेजहरू स्कुलहरू।
हजुर
तर वैशाख पनि यस्तै जाँदा मैले वैशाख 5बाट जमर्को गरेँ कि विद्यार्थीहरूलाई कुनै विधिबाट उनीहरूलाई पहिला कनेक्सनमा ल्याउँ।
हजुर
कनेक्टिभिटीमा जोड्दाखेरि पहिला मैले फेसबुकमा मेसेन्जरमा उनीहरूलाई कनेक्ट गरेर ग्रुप बनाएँ। ग्रुप बनाएर उनीहरूलाई मैले अब सबभन्दा पहिला अनलाइन शिक्षालाई तपाईँले सम्भव पार्ने जुम एप्स नेपालमा पनि भित्रियो, विश्वभरि नै अहिले अलिकति सबभन्दा बढी मान्छेको रोजाइ पनि भइसकेको छ।
हजुर हजुर
अनि जुम प्रविधिलाई हामीले वैशाख 5 गतेदेखि विभिन्न सामाजिक सञ्जालमा हाम्रो विरोध पनि गर्नेहरू भए कि यो अवैधानिक छ, तपाईँले किन चलाउँदै हुनुहुन्छ।
हजुर।
तैपनि मैले भने मैले कुनै गल्ती काम गरेको होइन। विद्यार्थीहरूलाई यो विषम परिस्थितिमा घरमै बस्ने यो एम्टी माइन्ड डेभिल्स हाउसकोलाई अलिकति टाढा गरौँ, उनीहरूलाई केही न केही गरौँ, खालि खानु र सुत्नु र विभिन्न किसिमका अनावश्यक कुराहरू उनीहरूको मस्तिष्कमा जान्छ, जसले उनीहरूलाई विभिन्न शैक्षिक क्षेत्रमा उनीहरूलाई प्रभाव पार्छ, नकारात्मक असर पार्ने गर्छ।
हजुर।
त्यो कारणले उनीहरूलाई मैले वैशाख 5 गतेदेखि अनलाइनलाई जोडेर मैले निरन्तरता उनीहरूलाई आगामी हुने परीक्षाको रिभिजन क्लासेसहरू सुरु गर्न गऱ्यौँ, किनकि हामीले रिभिजन सकाउन सकेका थिएनौँ त्यो पालै।
हजुर।
अब तपाईँहरूको पनि सामाजिक सञ्जालमा पनि दैनिक रूपमा हामी हाल्ने गर्थ्यौँ। अब विभिन्न विरोधको बावजुद पनि हामीले त्यसलाई निरन्तरता राख्यौँ। अब खासै रूपमा हेर्ने हो भने प्रभावकारीको रूपमा भने अब हाम्रो मेन उद्देश्य थियो कि हामी सबलाई जोडौँ।
हजुर।
अब सक्षमता हुने र एन्ड्रोइडको सुविधा हुनेहरूले जोडे पनि, नहुनेहरूलाई हामीले नोट्सहरू, ह्यान्ड्सआउटहरू त्यसलाई PDF बनाएर उनीहरूको इमेल वा कुनै मार्फत हामीले पठाएका पनि छौँ।
हजुर।
त्यो कारणले अरूको तुलनामा त हामी अलिकति पोजिटिभ नै त्यसबाट रिजल्टहरू अब्टेन गरेका छौँ।
सुरुवाती चरणमा चाहिँ कस्ता कस्ता किसिमका चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने यहाँले अनलाइन क्लास सुरु गर्दाखेरि चाहिँ?
यो नयाँ प्रविधि थियो, सरहरूले पनि अलिकति आउन झिझिकाउने, विद्यार्थीहरू पनि झिझिकाउने कि सर गाह्रो छ, कसरी आउने, कसरी पढाउने।
हजुर।
अब दुवै पक्षलाई मैले के गरेँ कि अब बिस्तारै बिस्तारै पहिला उहाँहरूलाई अनलाइनमा सम्बन्धी यसलाई ट्रेनिङ दिएर, पहिला उहाँहरूलाई डेमो क्लासेसहरू दिएर, डेमो क्लासेस पश्चात उहाँहरूलाई बिस्तारै जोड्ने, मसँग पहिला हामी टिचर्स टिमहरू बिचमा छलफल गऱ्यौँ।
हजुर।
त्यसपछि हामी त्यसलाई बिस्तारै बिस्तारै एक पिरियड दुई पिरियडबाट सुरु गर्दै अहिले हामी चाहिँ रिसेन्टमा त हामी जति पिरियड कलेजमा पढाइ हुने त्यति सम्पूर्ण पिरियडहरू अनलाइनबाट सञ्चालन गरिरहेका छौँ।
हजुर। पक्कै पनि जुन रूपमा यहाँहरूले यो प्रयास थालिराख्नु भएको छ, यसले पनि शिक्षामा कुनै केही न केही रूपमा नयाँ क्रान्ति ल्याएको छ भन्ने विश्वास र सन्देश पनि सम्पूर्ण दर्शक श्रोताहरूमाझ पनि गएको भन्ने हामीलाई विश्वास छ। खास गरी अबको क्रममा चाहिँ जस्तै अब बिस्तारै बिस्तारै शैक्षिक संस्थाहरू खुल्ने क्रम पनि बढिराखेको छ, कतै कतै खुलिराखेका छन्, तर भने सरकारले पनि कुनै ठोस निर्णय नलिएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ अब चाहिँ कस्तो किसिमको वैकल्पिक माध्यमहरू के हुन सक्छन् र शिक्षाको क्षेत्र अब चाहिँ कतातर्फ जान सक्छ भन्ने किसिमका कौतूहलताहरू मनसपटलमा गुज्रिराखेका छन्। यहाँको धारणा के छ यस विषयमा?
अब यो एसईको रिजल्ट आइसकेपछि अब हामीले माविक स्तरको 11-12 को कुरा गर्ने हो भने विद्यार्थीहरू अन्यलमा परे।
हजुर।
अब विगतको वर्षको तुलनामा यो वर्ष नतिजा धेरै भए तापनि विद्यार्थीहरू चाहिँ अहिलेसम्म पनि भर्ना गराउनेमा अलिकति उनीहरूले चाहिँ गार्जियन र विद्यार्थीहरूको एकदम उनीहरूको सोचाइ पनि भइसकेको छ कि यो वर्ष खेर जाला कि पढाइ हुन्छ कि हुँदैन।
हजुर। हजुर।
र उनीहरूमा असर पर्नुको पनि कारण के छ कि हाम्रो यो जुन सानो बच्चाहरूको जुन हाम्रो पिजीदेखि क्लास 10 सम्मको जुन विद्यालय स्तरका जुन शिक्षण सिकाइ कार्यक्रम छ त्यो अहिले पठन पाठन पूर्ण रूपमा बन्द भएको कारणले गर्दा त्यसले पनि एक प्रकारको उनीहरूप्रति फिडब्याक दिइरहेको छ कि कहीँ पढाइ हुँदैन, अनलाइनमा समझ आएन।
हजुर। हजुर।
धेरै जसोलाई त हामीले सम्पर्क हामीसँग हुँदा सर अनलाइन त म पढाउँदिनँ, यो एउटा बेकारको छ, अहिले पनि यसका बारेमा बुझ्न सकेका छैनन्।
हजुर।
हुन त अब अहिले साह्रै नै हामीलाई गाह्रो परेको छ, तैपनि हामी बिस्तारै बिस्तारै गार्जियनलाई, विद्यार्थीलाई दुवैलाई ल्याउँदैछौँ कि यसलाई हामीले एउटा विकल्पको रूपमा लिएर जानुपर्छ। आज होइन भोलि होइन, सब दिनको लागि यो सहयोगी छ।
हजुर। हजुर।
किनकि पहिला हामी सबैजना एकै ठाउँमा बसेर यो वाट्सएप र म्यासेन्जरबाट यो सम्भव थिएन, तर आज 300, 200, 400 जनालाई हामी जोडेर आज भर्चुअल ट्रेनिङहरू अमेरिकामा कन्डक्ट गरेको ट्रेनिङ हामी वीरगन्जबाट पनि लिइरहेका छौँ।
हजुर। हजुर।
यो सम्भव अनलाइन शिक्षाले नै दिएको हो। त्यसकारणले कोभिडले नकारात्मक एकातर्फ त ल्याएको छ, च्यालेन्जिङ सँगै सँगै यसले हामीले अपर्च्युनिटी पनि केही न केही दिएको छ।
हजुर।
तर शिक्षा क्षेत्रमा त कोभिडको असर र कोभिडप्रति चाहिँ कोभिड पश्चात जुन पनि एउटा उत्पन्न सृजना अहिले भएका छन्, विद्यालयहरू सञ्चालनमा अहिलेसम्म नआउनु र शैक्षिक क्षेत्रहरूलाई एकदम पूर्ण रूपमा बन्द गरिनुले को कारणले गर्दा अहिले साह्रै नै हामीलाई गाह्रो पुगेको छ।
हजुर।
अरू क्षेत्र झैँ शैक्षिक क्षेत्रलाई पनि अलिकति अब मापदण्डको अनुसार विभिन्न स्वास्थ्यको मापदण्डलाई अपनाएर खोलिदिँदा राम्रो हुन्थ्यो र विद्यार्थीहरूको सहजीकरण सिकाइ कार्यक्रम पनि राम्ररी चल्न सक्थ्यो।
हजुर, पक्कै पनि। जस्तै अहिलेको परिवेशमा चाहिँ अन्य क्षेत्रहरू लगभग लगभग खुलिसकेका छन्, बजार पनि खुलिरहेछ, त्यसपछि मानिसहरूको आवत जावत पनि एकदमै चलिराखेको छ। तर यो अवस्थामा शैक्षिक क्षेत्र सम्बन्धी कुनै पनि निर्णय नलिनुलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ?
अब हामीले दिनहुँ हेरिरहेका छौँ, सबैजनाले जुन सुन्दै हुनुहुन्छ, हाम्रा दर्शकबिनहरू पनि हेर्दै हुनुहुन्छ कि बजारमा अहिले जति रस छ, रस आवर एकदम छ, एकले अर्काप्रति कुनै सामाजिक दूरी कायम छैन।
हजुर। हजुर।
यहाँसम्म विभिन्न सरकारी निकायका कार्यालयहरूमा पनि हामी प्रवेश गर्दा हामी आफै असुरक्षित महसुस गरिरहेका छौँ त्यहाँको भिडभाड हेरेर।
हजुर। हजुर।
अब त्यो भिडभाडको तुलनामा त शिक्षा क्षेत्रको तुलना गर्ने हो भने त हामी धेरै संयमता अपनाएर खोल्न सक्छौँ।
हजुर।
विद्यार्थी र शिक्षक बिचको जुन हाम्रो कार्यक्रम छ, अब विद्यालयमा हामी यसो पनि विद्यार्थीहरूलाई एकदम रात दिन हामीले डिसिप्लिनमा राख्ने, उनीहरूलाई राम्रो कुराको मार्ग दिने, विभिन्न कुराहरूलाई उनीहरूलाई सिकाउने र त्यो बजारको त्यो जुन हामी भिड हेरेका छौँ त्यसभन्दा हामीले कक्षा कोठामा राखेर विभिन्न स्वास्थ्यको मापदण्डलाई WHO अनुसारको अपनाएर हामी शिक्षा सञ्चालन गर्यो भने शैक्षिक क्षेत्रहरू त्यो भिडभाड र त्यो जोखिम बढी भएका क्षेत्रभन्दा हामीले न्यूनीकरण गर्न सक्छौँ।
हजुर। हजुर।
तर अहिले नहुनुमा हाम्रो एउटा बुझ्नु न कि ठुलो दुर्भाग्य छ।
पक्कै पनि वीरगञ्ज एउटा आर्थिक नगरी हो र विगतमा शैक्षिक हबको क्षेत्र पनि हो, तर अहिलेको रूपमा कोभिड-19ले यो शिक्षा क्षेत्रलाई केही न केही परिवर्तन ल्याउने हिसाबले एउटा अवसर दिएको छ पनि भन्नुभयो यहाँले, होइन? खास गरी यो अवसरको सदुपयोग चाहिँ कतिको गरेको पाउनुहुन्छ यहाँले?
अब अवसरको सदुपयोग हेर्नु अब के छ कि हरदम शिक्षा क्षेत्रबाट केही न केही उपलब्धि हासिल गर्नेहरू, जस्तै मैले अवसरमा के हेरेँ, अब वीरगञ्ज अहिले हाम्रो विभिन्न देशहरूमा विदेशमा अध्ययन गर्ने विद्यार्थीहरू एटलिस्ट भौतिक रूपमा कक्षा कोठामा नभए तापनि घरबाट नै त्यहाँको कुराहरूलाई अपडेटेड छन्।
हजुर। हजुर।
दोस्रो कुरा कि हामी पनि विभिन्न प्रकारका जस्तै व्यस्तताको बावजुद हामीले जुन विभिन्न तालिम र विभिन्न कार्यक्रमहरू जुन हामीले एटेन्ड गर्न सकेका थिएनौँ, आज घरबाट पनि त्यो विश्वमा भएका सञ्चालनमा भएका भर्चुअल ट्रेनिङहरू हामी यहाँबाट गरिरहेका छौँ।
हजुर।
र त्यसमा अनलाइन शिक्षामा भन्नुपर्ने हो भने धेरै कुराहरूलाई त्यहाँ समेटिएको छ।
हजुर।
त्यसलाई सदुपयोग नगर्नेले त्यसलाई नाटक भन्दैछन्, त्यसलाई एक प्रकारको त्यो टाइम पास भन्दैछन्, तर सदुपयोग गर्नेले त्यसबाट धेरै उपलब्धि पाइरहेका छन्।
हजुर। पक्कै पनि। आदरणीय श्रोताहरू, यति बेला हामी कार्यक्रम शिक्षा परिवेशमा छौँ। रेडियो सान्भी 96.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम शिक्षा परिवेशमा आज वीरगञ्जको पानीट्याङ्की स्थित डेसिमल कलेजका अध्यक्ष एवं संस्थापक प्रधानाध्यापक सन्नी कुमार दुबेजीसँग कुराकानी गर्दैछौँ। एकैछिन विश्रामको पालो भएको छ, विश्रामपछि फेरि पनि आउनेछौँ। सुन्दै गर्नुहोस् रेडियो सान्भी 96.4 मेगाहर्ज।
नेपालीहरूको महान पर्व विजया दशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण हाम्रा श्रोता, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। रेडियो सान्भी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार। एडमिसन ओपन। वीरगञ्ज 8 पानीट्याङ्कीमा अवस्थित डेसिमल कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि प्लस 2 मा विभिन्न संकायमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
विभिन्न संकायहरू management, agriculture science, law, hotel management, education र जर्नलिजम।
कलेजहरूको भिडमा डेसिमल नै किन?
किनभने प्रदेश नम्बर 2 मै सबैभन्दा बढी प्लस 2 कानूनतर्फ अध्ययन अध्यापन गराउने पहिलो कलेज हो डेसिमल कलेज।
दक्ष तथा अनुभवी प्राध्यापकहरूबाट कक्षा सञ्चालन गराइने, आफ्नै अत्याधुनिक भवन र एयर कन्डिसन कक्षा कोठा भएको,
विगत 3 वर्षदेखि सम्पूर्ण संकायमा 100% नतिजा निकाल्न सफल। अहिलेको विषम परिस्थितिमा पनि अनलाइन मार्फत कक्षा सञ्चालन गर्दै आएको,
निशुल्क कोचिङ कक्षाको व्यवस्था, जब प्लेसमेन्ट ग्यारेन्टी।
स्वस्थ, स्वच्छ तथा शान्त वातावरणमा नेपाल सरकारले तोके बमोजिम स्वास्थ्य मापदण्ड अनुसार पठन पाठन गराइने, रेगुलर सेमिनार तथा स्किल डेभलपमेन्ट ट्रेनिङको व्यवस्था, साथै यातायातको सुविधा भएको।
अनि यस वर्ष कोभिड-19 रिलिफ स्कलरसिपमा पहिलो भर्ना हुने 111 जनालाई विशेष स्कलरसिपको व्यवस्था। तसर्थ समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्।
www.decimalcollege.com/contact मा गई अनलाइन फारम भर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क।
मोबाइल नम्बर 9855038245, 9825223245 र 9855032850।
Dare to be great, Decimal College, Panitanki, Birgunj.
Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11, वीरगञ्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 9855026705 र 9855028388।
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने।
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
दशहरा के शुभ उपलक्ष्य में हमनी के श्रोता, विज्ञापनदाता आ शुभचिंतक सब में उत्तरोत्तर प्रगति आ सुख समृद्धि के कामना करत हार्दिक मंगलमय शुभकामना। रेडियो सान्भी 96.4 मेगाहर्ज परिवार।
नेपाली मन मनको आवाज हो यो, रेडियो सान्भी 96.4।
विश्रामपछि फेरि पनि स्वागत गर्छु। सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज। हामी यति बेला कार्यक्रम शिक्षा परिवेशको साथमा छु। म सूर्य छु अनि प्रविधिबाट सोनमजी हुनुहुन्छ। त्यसपछि आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वीरगञ्ज स्थित वीरगञ्जको पानी ट्याङ्कीमा रहेको डेसिमल कलेजका संस्थापक अध्यक्ष एवं प्रधानाध्यापक सन्नी कुमार दुबेजी हुनुहुन्छ। उहाँसँग फेरि पनि उहाँलाई स्वागत गर्छु विश्रामपछि। यहाँलाई विश्रामपछि फेरि पनि स्वागत छ।
धन्यवाद।
खास गरी यसभन्दा अगाडि हामीले चाहिँ अनलाइन शिक्षाको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अब भने हामी खास गरी तपाईँको डेसिमल कलेजकै विषयमा कुराकानी गर्छौँ। यो डेसिमल कलेजमा चाहिँ विद्यार्थीहरूले किन रोज्ने?
डेसिमल कलेज विद्यार्थीहरूको रोजाइ अहिले भन्नु हो भने अहिले धेरै कलेजहरूको भिडमा अहिले पहिलो प्राथमिकतामा परेको छ।
हजुर
अब कारण के छ कि हाम्रो अरू कलेजहरू आफ्नो छुट्टा छुट्टै एउटा दुईटा समूहमा व्यवस्थापनहरू आफ्नो सञ्चालनहरू ल्याएका छन्।
हजुर
तर हाम्रोमा के छन् कि अहिले तपाईँलाई +2 तर्फ लतर्फ जुन हामीले ल्यायौँ पहिलो उपत्यकापछि वीरगन्जमा, अब भन्नेहरू त धेरै भन्दैछन् कि म ल्याएँ म ल्याएँ, तर विद्यार्थीहरूसँग नै त्यसको पुरै कन्क्लुजनसहित सोध्न सकिन्छ, यथार्थ कुरा विद्यार्थीहरू बोल्छन्।
हजुर हजुर
उनीहरूले अब लको बारेमा यहाँ वीरगन्जमा कुनै पनि त्यस्ता यो +2 लेभलमा कलेजहरू सञ्चालन जुन बेला थिएनन्, जुन बेला हामीले सञ्चालनमा ल्यायौँ, जुन बेला हामीलाई धेरै च्यालेन्जेसहरूलाई त्यहाँ बेला भोग्नु परेको थियो।
हजुर
जस्तै के थियो कि त्यो बेलामा हाम्रो सिलेबस थिएन राम्ररी, पठन पाठनका यो चाहिँ हाम्रो गर्नुपर्ने अवस्थामा किताब थिएन।
हजुर
तैपनि हामीले काठमाडौँ यहाँ ओहोर दोहोर गरेर विद्यार्थीहरूलाई त्यो बेलामा यो ल नयाँ किसिमको छ, यसलाई पढौँ, यसलाई रोजौँ।
हजुर।
अहिले धेरै यो जति सङ्घीयतापछि गाउँपालिका न्याय अनि जति नगरपालिका बने सबै पालिकाहरूमा न्यायिक समिति, मेलमिलाप समितिको अवसर छ।
हजुर।
यो नेपाल बार एसोसिएसन वा प्राविधिक रूपमा विभिन्न किसिमका यो लोकसेवा आयोग अन्तर्गतमा पनि जान कानुन क्षेत्रमा पाइन्छ।
हजुर।
अदालत र बार काउन्सिलहरू पनि छन्। यी सबैमा उनीहरूको आकर्षण अलिकति +2 लेभलमा अरू फ्याकल्टीभन्दा राम्रो देखियो। अनि हाम्रो सुरुवात पनि लबाट नै डेसिमलले एउटा राम्रो फड्को मार्यो। म्यानेजमेन्ट, यसका साथसाथै म्यानेजमेन्ट पनि रोजाइ छ।
हजुर।
हामीले म्यानेजमेन्टमा पनि दक्ष प्रशिक्षकहरूलाई राखेका छौँ। लमा पनि हाम्रा पुरै कानुनविदहरूबाट नै कक्षा सञ्चालन गराएका छौँ।
हजुर।
म्यानेजमेन्टमा पुरै व्यवस्थापन संकायमै आफ्ना पुरा अनुभव सङ्कलन गरेकाहरूबाट हामीले सञ्चालनमा ल्याएका छौँ।
हजुर।
त्यस्तै हामी कहाँ एजुकेसन फ्याकल्टीमा शिक्षाविदहरूबाट हामीले सञ्चालनमा ल्यायौँ।
हजुर।
एग्रिकल्चर साइन्स योपालि नयाँ एउटा विषय हामी थप्यौँ +2 लेभलमा, जुन सिटिभिटीको डिप्लोमा लेभल थियो, 18 महिना थियो, तर यो 2 वर्षै हाम्रो यो नेपाल राष्ट्रिय परीक्षा बोर्डको जुन एउटा यो सिलेबस अनुसार दियो त्यसलाई हामीले ल्यायौँ। होटल म्यानेजमेन्टलाई पनि लिएर आफ्नो चुज गरेर एउटा अप्सनको रूपमा लिएर विद्यार्थीहरू जान सक्छन्।
हजुर।
अनि जर्नलिजम पनि हामीले ल्यायौँ। जर्नलिजममा पनि हाम्रो कुनै फ्याकल्टिज पनि निल गएका छैनन्, सबैमा केही न केही विद्यार्थी छन् र हुने विद्यार्थीहरूमध्ये एक नम्बरमा हामी सबभन्दा अगाडि लमा लियौँ, दोस्रोमा हामी म्यानेजमेन्ट विद्यार्थीहरू छन्।
हजुर। हजुर।
र हामीले एकदम त्यो क्राउडी र अन्नेसेसरी तरिकाले भन्ने के गर्ने के जस्ता व्यवस्थापन छैन, जे भन्छौँ त्यो गर्छौँ। विद्यार्थीहरू ट्रस्ट गर्नु पनि एउटा हाम्रो त्यो पहिलो प्राथमिकतामा बन्यो।
हजुर।
दोस्रो कि अब इकोनोमिकली रूपमा हामी एकदम सबल र स्ट्रङ छौँ विद्यार्थीहरूसँग, जतिमा जे छ त्यतिकैमा गर्ने हो।
हजुर।
पछि विभिन्न बहानाबाजी गरेर हामीले कुनै पनि विद्यार्थीसँग अनावश्यक रूपमा शुल्क असुल्न त्यस्ता कुनै पनि प्रावधानै ल्याएन।
हजुर।
विद्यार्थीहरू पनि विश्वास गर्नु एउटा त्यो पनि रोजाइ पर्यो। र कक्षा कोठा एकदम हाम्रो जुन क्लासरुमको पर्फर्मेन्स छ, हाम्रो फुल्ली एसी क्लासरुम छ, हाइजेनिक क्लासरुम छ।
हजुर।
त्यो हाम्रो ब्रेन्च डेस्कहरू जस्ता ब्रेन्च डेस्कहरू वीरगन्जमा विद्यार्थी नै भन्छन् सर, अरू कलेजमा छैन। यो सबै रोजाइ र हाम्रो जुन विद्यार्थी र गार्जियनसँग जुन एट्याचमेन्ट एउटा ठुलो भूमिका खेल्यो, जसका कारणले हामी विगतको 4 वर्षको मात्र यहाँ बसाइ भए तापनि शिक्षा क्षेत्रमा ठुलो एक दशक मैले अनुभव लिएर आए तापनि लगभग 14 वर्ष, 4 वर्ष यो थप्दा 14 वर्ष पुग्यो।
हजुर। हजुर। हजुर।
तर मैले जुन विद्यार्थीहरूको एउटा यो एक प्रकारको भ्रम फैलाएर यहाँका कलेजहरूले एडमिसन गर्ने, एडमिसनमा यो भन्ने, पछितिर अर्कै कुरा गर्ने, त्यसबाट विद्यार्थीहरू एकदम हाम्रो सन्तुष्ट छन् कि हामी कहाँ सरले जे भन्नुहुन्छ त्यो छ।
हजुर।
र सबभन्दा ठुलो कुरा के देख्यो कि यहाँ वान म्यान वान ह्यान्ड छ।
हजुर।
धेरैजना बिचमा अब यो बोलिदिने त्यो बोलिदिने, अब फलानुले यो बोल्नु भएको थियो सर, तपाईँले त यही भन्दै हुनुहुन्छ, त्यस्ता प्रकारको हाम्रो कलेजमा झन्झटिलो प्रकारको प्रक्रिया छैन र विद्यार्थीहरू त्यस कारणले आफ्ना एउटा गन्तव्य रोजाइ लिएका छन् डेसिमल कलेजले।
हजुर। हजुर। पक्कै पनि यहाँको भनाइ अनुसार पनि के अरे प्रमाणित हुन्छ कि डेसिमल कलेजको विद्यार्थीहरूको रोजाइ किन परिरहेको छ भन्दाखेरि विद्यार्थीहरूको आकर्षण गर्नको लागि त्यहाँको भौतिक पूर्वाधारले कतिको भूमिका खेल्ने रहेछ यहाँको विचारमा?
अब हामी भन्दैनौँ कि हाम्रा धेरै ठुला बिल्डिङ छन् र त्यो आकाश छुने खालका बिल्डिङले कुनै शिक्षा क्षेत्रलाई गुणस्तर दिन सकिँदैन, तर हाम्रो विद्यार्थीहरूलाई जति सुविधा सम्पन्न चाहियो, एउटा हाइजेनिक क्लासरुम चाहियो, एसी क्लासरुम चाहियो, पुरै फुल्ली अहिलेको मोडर्नाइज्ड क्लासरुम चाहियो, त्यो सबै हामीले हामीसँग जुन भौतिक पूर्वाधार छ त्यसलाई नै हामी आकर्षण बनाएर उनीहरूको चाहिँ फुल सेटिस्फ्याक्सन दिइरहेका छौँ, जसले विद्यार्थीहरू जहिले पनि भन्छन् कि तपाईँ सर कुनै कसर हाम्रो लागि छोड्नु हुँदैन, किनकि अवश्य पनि हामी जे भनेका छौँ त्यो पुरा गर्दैन भने त्यही हाम्रो लागि भोलिको दिनमा एउटा भनिन्छ नि विक पोइन्ट्स हुन सक्छन्।
हो हो, एकदम। हजुर। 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 पक्कै पनि। के अरे सुरुमा ल सुरुवात गर्दाखेरि चाहिँ कस्ता कस्ता किसिमका समस्याहरू झेल्नु पर्यो यहाँहरूले?
ल सुरुवात गर्दा सबभन्दा पहिला समस्या के भयो कि अब त्यसमा हाम्रा जति पनि प्रचार यो क्लास लिनेहरू जस्तै हाम्रा प्राध्यापकहरू हुनुहुन्थ्यो। अब म प्राचार्य बन्दा त्यो प्राध्यापकहरूलाई छनौट गर्ने बेलामा अलिकति गाह्रो। अब कानुन क्षेत्रमा यहाँ पढाउने जाँदाखेरि अब कुन मैले आफ्नो ह्यान्ड्सहरूलाई कुन क्षेत्रमा युज गरौँ र त्यो विषयको त्यो सम्बन्धितको हाम्रो सिलेबस र किताबहरू पनि सहज तरिकाले वीरगन्जमा उपलब्ध नभएकोले काठमाडौँ जाँदा पनि अहिले छपाई भएको छैन, नयाँ कोर्स छ, त्यसले साह्रै कहिलेकाहीँ मन दुखित पनि गर्थ्यो, तर विभिन्न प्रकारका आर्टिकल्सहरूलाई लिएर एलएलबीका बुक्सहरूलाई कन्सल्ट गरेर र हाम्रा जति पनि सहयोग गर्ने जति पनि हाम्रा कानुनविदहरू हुनुहुन्थ्यो उहाँहरूको सरसल्लाहले हामी जति च्यालेन्जेस आए तापनि त्यसलाई हामी एउटा अवसरको रूपमा लिएका थियौँ।
हजुर। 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 यहाँ कानुन सुरुवात गरिसकेपछिको फरकपन चाहिँ के पाउनुहुन्छ यहाँले?
कानुन सुरुवात गरिसकेपछि आज मलाई खुसी लाग्छ कि अब हुन पनि 4 वर्षदेखि म्यानेजमेन्टमा मैले आएर मैले म्यानेजमेन्टमा पहिलो कलेज हो भन्न मिल्दैन, तर 4 वर्षदेखि आएपछि लको पहिलो कलेज हुँ +2 लेभलमा भन्ने मिल्न म गर्वका साथ भन्छु।
हजुर। हजुर। पक्कै पनि।
र आज बजारमा डेसिमल ल भनेर एउटा जुन ब्रान्ड पाइयो त्यो ब्रान्ड सँगसँगै मलाई बाँकीको पनि 6वटा 5वटा फ्याकल्टीमा मलाई ब्रान्ड पाउनु छ, त्यसको लागि केही समय लाग्ला, तर त्यसलाई म जुन पनि हालतमा हासिल गरेर नै छोड्छु।
हजुर। हजुर। हजुर।
अनि फरक पर्नुमा अब जहाँ आयो कि ल चलाइसकेपछि विभिन्न कानुनविदहरूसँग मेरो जुन एट्याचमेन्ट र उहाँहरूसँग अदालतदेखि लिएर उच्च अदालत र सर्वोच्च अदालत यहाँसम्म कि रजिस्ट्रार सरहरूसँग पनि मेरो एउटा राम्रो सम्बन्ध र जहिले पनि कानुनको क्षेत्रमा काम गर्नेहरूसँग एउटा पूर्ण रूपमा जिम्मेवारी मैले कलेज सञ्चालनमा पाएकोले उहाँहरूको मेरो प्रति सोचाइ र मेरो उहाँहरूप्रतिको जहिले पनि सम्मान हामीले एउटा उच्च देख्यौँ र यसले मलाई आफै आफैमा पछितिर लाग्न थाल्यो कि मैले जीवनमा एउटा धेरै राम्रो काम सुरुवात गरेको छु।
हजुर। हजुर। पक्कै पनि। अहिले यो कोभिड-19ले फेरि पनि म यो कुरा जोड्न चाहेँ, जस्तै कोभिड-19का कारण अहिले अनलाइनहरूबाट क्लास भइरहेको छ, यो पक्कै पनि विज्ञानकै युग हो होइन? अनि विज्ञानको युगमा चाहिँ प्रविधि शिक्षाको पनि एकदमै आवश्यकता छ।
हजुर हजुर।
त्यसकारण जर्नलिजम, त्यसपछि ल अनि होटल म्यानेजमेन्ट, एग्रिकल्चर पनि तपाईँको कलेजले सुरुवात गरिरहेको छ। यस्ता प्राविधिक शिक्षाहरूको फाटोलाई चाहिँ यहाँले कसरी अगाडि बढाइराख्नु भएको छ, के के छन्?
अब हामीले धेरै अहिले जस्तै विद्यार्थीहरूलाई हेरिरहेका छौँ कि पहिलो रोजाइमा उनीहरू तुरुन्त एसईमा नम्बर आयो कि रोजाइ लिन्छन्, साइन्स पढ्छु।
हजुर।
तर त्यो साइन्स +2 पढेर साइन्सबाट कुनै पनि भोलिको भविष्यलाई सुनिश्चित गर्न सकिँदैन। साइन्स पढ्नेले अब इन्जिनियरिङ गर्नु पर्यो कि त मेडिकल सेक्टरमा जानु पर्यो कि त पारामेडिकल जानु पर्यो।
हजुर।
तर यो होटल म्यानेजमेन्ट, यो म्यानेजमेन्ट, यो जर्नलिजम र लले एउटा कस्तो उपलब्धि दियो कि हामीले +2 ल पढेर त्यो योग्यता हासिलमै त्यो स्तरमा नै हामीले एउटा राम्रो जागिर पाउन सक्छौँ।
हजुर। हजुर।
जुन +2 गरेका लका विद्यार्थीहरूले मजाले आफ्ना गाउँपालिका र नगरपालिकाका जति पनि वडा कार्यालय छन् त्यसमा एउटा उनीहरूले यो न्यायिक समिति र भोलि गठन हुने हाम्रो यो मेलमिलाप समिति जुन अब बिस्तारै बिस्तारै त्यसमा यो प्राय सहयोगी सहायकको रूपमा जुन उसले भ्याकेन्सी जस्तै अस्ति हामीले 3 नम्बर प्रदेशमा हेरेका थियौँ, त्यसले गरेका थियो।
हजुर।
अब भोलिको दिनमा 2 नम्बर प्रदेशले गर्छ, त्यहाँ साइन्सको विद्यार्थीहरूलाई भर्न पाउँदैन।
हजुर।
धेरैजसो हामीले अब 90% विद्यार्थीलाई हामी हेरेका छौँ कि +2 साइन्स गरेर ड्रप आउट गरेका छन्, अर्को फ्याकल्टीमा गएका छन्।
हजुर।
अर्को फ्याकल्टीमा उनीहरूले जानु हामीले के हेऱ्यौँ कि उनीहरूले प्री प्लानिङ गरेर त्यो नरोजाइ गरेका होइनन्, बरु साथीको लैलैमा परेर पढेका छन्।
हजुर।
गार्जियन पनि +2 साइन्स पढाइदिन्छु त धेरै राम्रो उसले पाउँछ, त्यो पनि सुरुमा सोचाइ हुन्छ, पछितिर जब मिडल क्लास फ्यामिलीलाई र पुवर क्लास फ्यामिलीलाई त साह्रै गाह्रो हुन्छ मेडिकल सेक्टरमा पठाउने।
हजुर। हजुर।
त्यसमा पनि झन् तपाईँको 3जना 4जना दाजुभाइ दिदीबहिनी छन् भने त्यसमा त अझ गाह्रो। त्यो कारणले यो प्राविधिकतर्फ म विद्यार्थीहरूलाई यो भनेको छु कि म्यानेजमेन्ट +2 गरेर एटलिस्ट तपाईँले ब्याङ्किङ सेक्टरमा एउटा जुनियर एसिस्टेन्ट लेभलमा तपाईँले यो त्योभन्दा पनि कनिष्ठ सहायकहरूमा पनि हामीले जान सक्छौँ।
हजुर।
ल पढेर हामीले एटलिस्ट हामीले ल च्याम्बरमा काम गर्न सक्छौँ।
हजुर।
एजुकेसनबाट पनि हामी शिक्षामा यो टिचिङ गर्न सक्छौँ, तर यो जर्नलिजमबाट पनि हामीले पत्रकारितामा मजाले अगाडि बढ्न सक्छौँ।
हजुर।
तर यो जुन साइन्सतर्फका जुन यिनीहरूले विद्यार्थीहरूले जुन आफ्नो लैलैमा परेर अगाडि बढेका छन्, +2 साइन्स गरेर न त उनीहरूले कतै जागिरै पाउन सक्छन्, ड्रप आउट गरेर गयो भने भोलिको दिनमा पढ्यो साइन्स अनि म्यानेजमेन्टमा मन पनि हुँदैन, रुचि पनि भाग्छ।
हजुर।
त्यस कारणले म यो भन्छु कि पहिला गोल सेटेड गरेर हामी सर्टकट बाटो अपनाउँ, केही पहिला स्थान आफ्नो फिक्स गरौँ, त्यसपछि उच्च शिक्षा हासिल गर्दै जाउँ र त्यसको लागि तपाईँले ल, यो होटल म्यानेजमेन्ट, जर्नलिजम, एजुकेसन राम्रो सहयोग गर्छ र म्यानेजमेन्टले उनीहरूलाई।
पक्कै पनि आदरणीय श्रोताहरू, यति बेला कार्यक्रम शिक्षा परिवेश सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्जको तरङ्गमा। आज हामीसँग हुनुहुन्छ वीरगञ्जको डेसिमल कलेजका संस्थापक अध्यक्ष एवं प्रधानाध्यापक सन्नी कुमार दुबेजी हुनुहुन्छ। खास गरी हामी कार्यक्रममा शिक्षासँग सम्बन्धित विषय सँगसँगै शिक्षा कर्मीसँग अर्थात् अतिथिको शिक्षा क्षेत्रमा गरेका सङ्घर्षहरूको विषयमा पनि कुरा गर्छौँ। यहाँले चाहिँ खास गरी यो शिक्षा क्षेत्रको सुरुवाती चरणमा चाहिँ आउँदाखेरिका पार गर्नु परेका सङ्घर्षहरूलाई कसरी स्मरण गर्नुहुन्छ?
शिक्षा क्षेत्र एउटा धेरै जिम्मेवारी क्षेत्र हो। यो क्षेत्रमा हामीले सबभन्दा पहिला के छ कि हामीले विद्यार्थी र गार्जियनसँगको जुन एट्याचमेन्ट जुन छ त्यसलाई हामीले एकदम निरन्तरता गरेको कारणले गर्दा पनि अब धेरैजनाले यसमा अब हरदम विद्यार्थीसँग सम्पर्कमा रहने, गार्जियनसँग सम्पर्कमा रहने, भिजिट गर्न जाने, विद्यार्थीहरूको एउटा बुझ्नु न कि जुन बिल्डिङ यिनीहरूको हामी कन्स्ट्रक्ट गरिरहेका छौँ, त्यो बिल्डिङ कन्स्ट्रक्ट गर्ने बेलामा कहीँ कतै कमजोरी तरिकाले कन्स्ट्रक्सन नभइहालोस्, त्यस कारणले यस्तो जिम्मेवारीलाई एकदम आफ्ना बुझ्नु न कि यस्तो प्रकारको जिम्मेवारी सम्झेर अगाडि बढ्नुपर्छ जसले भोलि एउटा देशको मेरुदण्ड तयार हुन सकोस्, एउटा घर परिवारको मेरुदण्ड तयार हुन सकोस्।
हजुर। हजुर।
त्यस्ता जिम्मेवारी यो शिक्षा क्षेत्र हो। त्यस कारणले यो अलि सहज तरिकाले सबैको बसको कुरा नभएकोले धेरैजना शिक्षा क्षेत्रलाई छोडेर पनि भाग्छन्।
हजुर।
अब यसमा अलिकति समाजमा मर्यादा, मान सम्मान पाउने शिक्षा क्षेत्र यो अरू क्षेत्रभन्दा अलि उच्च यसमा सम्मान पाएको कारणले गर्दा पनि शिक्षा क्षेत्रमा जसले भित्र पसिसकेका छन् उनीहरूलाई सायद अरू क्षेत्रमा मन लाग्दैन काम गर्न।
हजुर। हजुर। यहाँले सुरुवाती चरणमा जस्तै मैले भन्न खोजेको कि तपाईँले कखरा सिक्दाखेरिको अनि प्राथमिक क्लास कक्षा पढ्दाखेरिको त्यति बेला गरेका सङ्घर्षहरू र अहिलेका पिँढीहरूले गर्ने सङ्घर्षमा चाहिँ के भिन्नता पाउनुहुन्छ यहाँले?
धेरै फरक पाएका छौँ। पहिला त्यति एजुकेसन मेटेरियल्सहरू थिएन, शिक्षण सिकाइ अलिकति असहज थियो, बुझाउने काम पनि अलिकति गाह्रो थियो, विधिहरू त्यति आएका थिएनन्।
हजुर। हजुर।
तर अहिले के छन् कि एकदम सहज छन्।
हजुर।
अहिलेको समयमा शिक्षण सिकाइ कार्यक्रम एकदम सहज भइसकेका छन्।
हजुर।
यदि पढाउने शिक्षक वा शिक्षिका राम्ररी तालिम प्राप्त छन् र उनीहरूले आफ्नो बेलामा पढेका एकदम राम्ररी पढेका छन् र त्यसलाई राम्ररीसम्म बुझेका छन् भने हरेक उनीहरूले विधिलाई अपनाएर विद्यार्थीहरूले सहज तरिकाले सिकाउन सक्छन्। त्यो बेलाको र अहिलेको डिजिटलाइज जुन युग छ र अहिलेको जुन डिजिटलाइज र मोडर्नाइज्ड युगमा पनि यत्रो शिक्षण सिकाइका विभिन्न उपायहरू भए तापनि राम्ररी उनीहरूलाई सदुपयोग गरेर शिक्षा सिकाउन नसकेमा त्यो उहाँहरूको गल्ती हामी ठान्छौँ।
हजुर। हजुर। हजुर, पक्कै पनि। लगभग हामी कार्यक्रमको अब अन्त्य अन्त्यमा पनि छौँ। जस्तै अब आगामी दिनमा चाहिँ कलेजका आगामी प्रोजेक्टहरू, त्यसपछि आगामी कोर्सहरू के के छन्, त्यसपछि अब चाहिँ विद्यार्थीहरूलाई कसरी अझै पनि आकर्षित गर्न सकिन्छ भन्ने किसिमका योजनाहरू के के छन्?
अब डेसिमल कलेजले के छ कि अब हामीले बिस्तारै बिस्तारै हरेक फ्याकल्टिजहरू अब भन्नुपर्ने हो भने त 11-12मा फ्याकल्टिज हटाए तापनि विद्यार्थीहरूलाई हामीले फ्याकल्टिज भन्दैन भने बुझ्दै बुझ्दैनन्।
हजुर।
खालि भन्छौँ 11मा भर्ना खुल्यो भने उनीहरू भन्छन् केमा भर्ना खुल्यो।
हजुर।
त हामीले जति यसमा नयाँ कुराहरू समावेश भए तापनि, विभिन्न चरणमा संशोधन भए तापनि विद्यार्थीहरूको बुझाइ कहीँ न कहीँ त्यो संकायसँग एट्याचमेन्ट छ।
हजुर। हजुर।
अनि त्यस कारणले अब के छ कि यो management, law, hotel management, education, journalism, agriculture साइन्सका बाहेक जस्तै हामीले +2 को साइन्स अहिलेसम्म सञ्चालन गरेका छैनौँ।
हजुर।
त्यो पनि आउने दिनमा हामीले सञ्चालनको उसमा एकदम प्री प्लान गरिसकेका छौँ।
हजुर।
त्यसको लागि पनि हामी अब अगाडि बढ्दैछौँ। हाम्रा बोर्डसँग कुराहरू चल्दैछ, हाम्रा बिओडीमा बसेका जति पनि डाइरेक्टर्सहरू छन् उहाँहरूसँग पनि कुरा चल्दैछ।
हजुर।
यसका अलावा के छ कि हामीले ब्याचलर लेभल्सका प्रोग्रामहरू पनि BA LLB program, BBA program र BHM पनि चाँडै हामीले ल्याउँदैछौँ।
हजुर।
अब कोभिडको कारणले अलि असर हामीलाई पारेको छ, नत्र अहिलेसम्म हामी ल्याइसकेको हुन्थ्यौँ।
हजुर।
त्यस कारणले हाम्रो अथक प्रयास छ र निरन्तर हामी लागिरहेका छौँ।
हजुर।
र जहाँसम्म लाग्छ कि विद्यार्थीहरू पनि एउटा पढ्नेहरू साफ हामीलाई एकदम सर हामीलाई यहीँ बन्दोबस्त मिलाइदिनुहोस्, हामी बाहिर जाँदैनौँ, हामीलाई यो डेसिमलसँग नै क्यारियर बिल्डिङको लागि एउटा सर यो ब्याचलर लेभल पनि कन्टिन्युटी गरिदिनुहोस्।
हजुर।
अनि म उनीहरूको यो कुरा सुन्दा म साह्रै खुसी लाग्छ कि सहीमा यिनीहरूलाई दिएको मेरो शिक्षा र मेरो लगानीको परिश्रमको एउटा प्रतिफल हो कि विद्यार्थीहरूले डेसिमललाई यति रोजाएका छन्।
हजुर।
र आउने दिनमा उनीहरूको यो जुन ब्याचलर रोजाइ र मास्टर्स रोजाइ छ त्यसलाई पनि हामी बिस्तारै बिस्तारै यसलाई थप्दै र वीरगन्जका लगायत बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी र हाम्रो सप्तरी सिराहाका र सिन्धुलीका पनि विद्यार्थीहरू छन् हामीसँग।
हजुर। हजुर।
यो सबै विद्यार्थीहरू एक प्रकारका हर्षित र खुसी हुनेछन् र उनीहरूको रोजाइ डेसिमल कलेज वीरगन्ज एउटा गन्तव्य बन्नेछ। त्यसको लागि हाम्रो वीरगन्जको पनि शान आन पनि बढ्नेछ र 2 नम्बर प्रदेशमै जुन यो हामीले ल ल्याएर एउटा अधिकभन्दा अब यसलाई धेरैभन्दा धेरै विद्यार्थीहरू, अहिले हामी सबभन्दा बढी विद्यार्थीहरू जुन +2 लमा अध्ययन अध्यापन उनीहरू गरिरहेका छन्, त्यो अध्ययनरत विद्यार्थीहरूको पनि एउटा रोजाइ छ कि सर ब्याचलरमा पनि एउटा ठुलो स्थान पाओस् डेसिमल, र तपाईँहरूको सहयोग र सबको साथ मलाई चाहियो।
पक्कै पनि आगामी प्रोग्रामहरूको लागि यहाँलाई धेरै धेरै शुभकामना। त्यसपछि हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँले रेडियो सान्भी 96.4 मेगाहर्ज, त्यसपछि radiosanvi.com, radiosanvinews.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म सबै श्रोताहरूलाई यो भन्न चाहन्छु कि अहिले यो कोभिडको कारणले जुन विद्यालय कलेजहरू जुन बन्द छन्, यो परिस्थिति हाम्रो वीरगन्ज र नेपालको मात्रै नभएर हाम्रो छिमेकी राष्ट्र लगायत विश्वभरि नै यो महामारीको कारणले शैक्षिक संस्थाहरू प्रभावित भएका छन्।
हजुर। हजुर।
त्यसले अब तपाईँहरू चाहिँ नआत्तिदिनुहोस्। तर विद्यार्थीहरू जुन एसई दिएर बसेका छन् तपाईँहरूको नानीहरू, त्यसलाई कम्तीमा रजिस्ट्रेसन यो कलेजहरूमा रजिस्ट्रेसन गराएर सकेसम्म अनलाइन क्लासेसका जति पनि अब अहिले सरकारले पनि यो रेट घटाइदिएको छ र विभिन्न कम्पनीहरू एनसेलहरू एनटिसीहरूले पनि आफ्ना सबै सुविधाहरू स्टुडेन्ट्सको चाहिँ प्लानहरू ल्याइदिएका छन्, त्यसलाई तपाईँहरूले लिनुहोस्।
हजुर।
लिइसकेपछि के छ कि विद्यार्थीहरूलाई अनलाइन जोड्नुहोस्।
हजुर।
यसरी नगर्दा विद्यार्थीहरूको एक वर्ष खेर जानेछ र यसलाई हामीले सहज तरिकाले लिएर जुन तल क्लासका विद्यार्थीहरू छन् त्यसलाई घरमै अलिकति समय दिएर अभिभावकहरूलाई भन्छु कि तपाईँ विद्यार्थीहरूलाई अलिक हेरिदिनुहोस् र विभिन्न शिक्षकहरूको पनि सहयोग लिएर त्यो विद्यार्थीहरूलाई जोड्ने प्रयास गर्दै एकैचोटि अब आतिदा भोलिको दिनमा हाम्रो ठुलो क्षति हुनसक्छ र अहिलेसम्मको लगानी भएको शिक्षामा तपाईँहरूको नानीहरूमा त्यो पनि भोलिको दिनमा धरापमा जान सक्छ। त्यो कारणले नआतिएर अहिलेको परिस्थितिलाई हामीले बिस्तारै सामना गर्दै गयौँ भने र सुरक्षाको मापदण्ड अपनाउँदै हामीले अगाडि बढ्यौँ भने निकै भोलि हामी एउटा विद्यार्थीहरूको जुन हामी विगतको समयमा जसरी हामीले सञ्चालन गरेका थियौँ विद्यालय कलेजहरू, ठिक हामी त्यस्तै पाउनेछौँ र विद्यार्थीहरू पनि यसबाट आफ्ना निरन्तर अहिले घरमै शिक्षण सिकाइ कार्यक्रमहरूलाई सहजीकरण गर्दै गयो भने पठन पाठनबाट पनि उनीहरूले टाढा जाने छैनन् र विद्यार्थीहरू पनि भोलिको दिनमा शिक्षकसँग र यो शिक्षासँग टाढा जाँदैनन्, परिस्थिति सहज हुँदै जान्छ र भोलिको दिनमा विद्यालय र कलेज पनि खुल्दै जान्छ। र सरकारवालाहरूलाई पनि मैले भन्न चाहन्छु कि अरू क्षेत्रहरू खोले झैँ तपाईँहरूले विभिन्न मापदण्ड अपनाएर खोल्नु भएका छ, त्यस्तै सम्बन्धित निकायले शिक्षा क्षेत्रमा पनि ध्यान दियोस् र हाम्रो स्थानीय निकाय पनि यसप्रति अलिकति अगाडि बढोस् र कुन विधि अपनाएर, धेरै विधिहरू छन्, विधि अपनाउनुहोस्, सहज बाटो बनाउनुहोस्, सञ्चालनमा ल्याउनुहोस्, विद्यार्थीहरूको भविष्यलाई जोगाउनु पर्यो अनि मात्र हामीले वीरगन्जको विकास र हाम्रो पर्सा जिल्लाको विकास र हाम्रो सिङ्गो देशको विकास गर्न सक्छौँ।
पक्कै पनि संयोग आजदेखि नै नवरात्र पनि आरम्भ भएको छ र हजुर लगायत हजुरको सम्पूर्ण कलेज परिवारलाई पनि विजयादशमी, तिहार तथा छठको धेरै धेरै शुभकामना व्यक्त गर्दै हामीलाई दिनुभएको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति एकदमै आभारी छु म।
म पनि हाम्रो यो रेडियो सान्भी जुन सुन्दै हुनुहुन्छ दर्शकबिनहरू सबैलाई बडा दशैँको उपलक्ष्यमा सबैलाई म आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कलेजका हाम्रा डाइरेक्टर, हाम्रा कलेजका विभिन्न लेक्चररहरू र विद्यार्थीहरूलाई पनि रेडियो सान्भी मार्फत सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु र सान्भी परिवारलाई पनि म दसैँको शुभकामना दिँदै सबैजनालाई र हाम्रो यो विशेष कार्यक्रममा हाम्रो सूर्यनारायण विक भाइले जुन हामीले बोलाउनु भयो उहाँलाई पनि हामीले धन्यवाद दिँदै र हाम्रो सोनम गौतम म्यामलाई साथै प्राविधिकमा सहयोग गर्ने र रेडियो सान्वीका सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम शिक्षा परिवेशको आजको श्रृङ्खलामा हामीले वीरगन्जको पानी ट्याङ्कीमा रहेको डेसिमल कलेजका अध्यक्ष एवं संस्थापक प्रधानाध्यापक सन्नी कुमार दुबेजीसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ।
नमस्ते।
पक्कै पनि तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को साता फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने प्रविधिका सत्येन्द्रजीलाई धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
नेपालीहरूको महान पर्व विजया दशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण हाम्रा श्रोता, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। रेडियो सान्भी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजया दशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगति।